साथीहरू, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको एमओ एप्लिकेसनलाई कसरी खोल्ने सही तरिकाबाट। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको एमओ एप्लिकेसनलाई सही तरिकाबाट खोल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि एमओ एप्लिकेसनलाई कसरी खोल्ने सही तरिकाबाट। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एमओ एप्लिकेसनलाई डाउनलोड गरिलिनु होला प्ले स्टोर एप्लिकेसनमा गएर। डाउनलोड गरिसकेपछि अब साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा भएको एमओ एप्लिकेसनलाई खोल्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनमा जानुहोला। एमओ एप्लिकेसनलाई खोल्नको लागि एमओ एप्लिकेसनमा आइसकेपछि साथीहरू तपाईहरुको सानो पनि यता दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला त I agree भन्ने अप्सन छ नि, यता I agree भन्ने अप्सनमा क्लिक गर्नुहोला। I agree भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ एलाउ गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले यता के गर्नुहोला, एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब तपाईहरुले आफ्नो एमओ एप्लिकेसनलाई कुन कन्ट्रीबाट खोल्नको लागि चाहनुहुन्छ, तपाईहरुले जुन कन्ट्रीबाट खोल्नको लागि चाहनुहुन्छ नि त्यो कन्ट्री चुज गरिलिनु होला। चुज गर्नको लागि तपाईहरुले के गर्नुहोला, यता नेपाल भन्ने अप्सन छ नि, यता नेपाल भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेपाल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ विभिन्न कन्ट्रीहरूको नाम आइहाल्छ। यदि साथीहरू तपाईहरुको चाहिँ यताबाट चाहिँ आफ्नो कन्ट्री भेटिरहेको छैन भने तपाईहरुले के गर्नुहोला, यता चाहिँ सर्चको अप्सन छ नि, यता सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले जुन कन्ट्रीबाट आफ्नो एमओ एप्लिकेसनलाई खोल्नको लागि चाहनुहुन्छ नि त्यो कन्ट्रीको नाम यता लेखेर सर्च गर्नुहोला। म चाहिँ यता नेपाल लेखेर सर्च गरिरहेको छु। नेपाल लेखेर सर्च गर्दाखेरि साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ नेपाल भन्ने अप्सन पनि आइसकेको छ। साथीहरू म चाहिँ आफ्नो एमओ एप्लिकेसनलाई नेपाल कन्ट्रीबाट खोल्नको लागि चाहन्छु, त्यसैले म यता चाहिँ नेपाल कन्ट्री लेखेर सर्च गरेँ। सर्च गरिसकेपछि तपाईहरुको सानो पनि आफ्नो कन्ट्रीको नाम आइहाल्छ। आइसकेपछि तपाईहरुले के गर्नुहोला त आफ्नो कन्ट्रीको माथि क्लिक गर्नुहोला। आफ्नो कन्ट्रीको माथि क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ तपाईहरुको कन्ट्रीको नाम सेलेक्ट भइहाल्छ। सेलेक्ट भइसकेपछि तपाईहरुले के गर्नुहोला, यता फोन नम्बर भन्ने अप्सन छ नि, यता फोन नम्बर भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। फोन नम्बर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। तपाईहरुले यता चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईहरुले जुन मोबाइल नम्बरबाट आफ्नो एमओ एप्लिकेसनलाई खोल्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यता दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर यता दिइरहेको छु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिनुहोला। साथीहरू म चाहिँ आफ्नो मोबाइल नम्बर दिइसकेँ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिनुहोला। दिइसकेपछि साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ टिकको अप्सन छ नि, यता टिकको अप्सनमा क्लिक गर्नुहोला। तल टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यता दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यता ओके भन्ने अप्सन छ नि, यता ओके भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एमओ एप्लिकेसन चाहिँ खुलिहाल्छ। साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा एमओ एप्लिकेसनलाई खोलिसकेपछि के गर्नुहोला, यता एलाउ भन्ने अप्सन छ नि, यता एलाउ भन्ने अप्सनमा क्लिक गरिदिनु होला। एलाउ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एमओ एप्लिकेसन चाहिँ खुलिहाल्छ सही तरिकाबाट। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको एमओ एप्लिकेसनलाई यस्तो तरिकाबाट नै खोल्नुहोला। अब साथीहरू म गइरहेको छु एमओ एप्लिकेसनबाट ब्याक। साथीहरू तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनलाई खोलिसकेपछि के गर्नुहोला, साथीहरू तपाईहरुले पनि एमओ एप्लिकेसनबाट ब्याक जानुहोला। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा भएको एमओ एप्लिकेसनलाई खोल्नको लागि सही तरिकाबाट सिकिसकेको होला। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको एमओ एप्लिकेसनलाई सही तरिकाबाट खोल्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने एउटा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियो यति नै थियो, बाई।